यो कुरा 1901 को, जब ग्रिसको एउटा एजियन सीमा पर्ने एन्टिकथेरिया आइल्यान्ड, जब त्यो आइल्यान्डमा तीनजना स्पोन्ज डाइभरहरू डाइभ गर्ने क्रममा उनीहरूको आँखा एउटा विशाल र पुरानो सिपमा जान्छ र त्यो सिपमा रहेको विभिन्न कुराहरूमा यी डाइभरहरूले खोज पत्ता लगाउने क्रममा उनीहरूको हातमा एकदम भ्यालुएबल चिजहरू पत्ता लगाउँछन् र त्यसै क्रममा उनीहरूको हातमा एउटा ट्रेजर चेस्ट पनि आउँछ र ट्रेजर चेस्ट खोल्दा 2000 पुरानो एन्टिकथेरिया मेकानिजम पत्ता लगाउँछन् र यो मेसिन देखेर साइन्टिस्टहरू अचम्ममा पर्छन्। जब साइन्टिस्ट यो यन्त्रभित्र आधुनिक प्रविधि एक्सरे टोमोग्राफीको सहायताले यसमा गियर रहेको पुष्टि गरिएको छ। यो यन्त्र पूर्ण रूपमा काँसबाट बनिएको छ र जटिल गियर प्रणाली भएको यन्त्र उपकरण जसलाई प्राचीन ग्रिक खगोलशास्त्रका लागि प्रयोग गरिन्थ्यो। जब यो यन्त्रलाई समुद्रबाट निकालियो तब साइन्टिस्टहरूले पाए यसमा 82वटा गियरहरू भेटेको थियो। ती गियरहरूको दाँती यति प्रेसाइज थियो कि यो 1 mm भन्दा पनि सानो गियरहरूको दाँतीहरू यसमा पाइन्थ्यो, जसले गर्दाखेरि एस्ट्रोनोमिकल प्रेडिक्सन एकदमै एकुरेट हुन्थ्यो। यो यन्त्र एउटा रेक्ट्याङ्गुलर वुडन बक्सबाट बनेको थियो। अगाडिको प्लेटलाई तीन विभागमा विभाजन गरिएको थियो। सेन्ट्रल डायल सिस्टमले यन्त्रबाट प्राप्त भएको नतिजाहरू जोडियाक डायल र क्यालेन्डर डायलमा देखाउँथे। जोडियाक डायलमा 360 डिग्रीको अङ्क गरिएको थियो भने क्यालेन्डर डायलमा चाहिँ 365 दिन अङ्क गरिएको थियो। पात्रो डायललाई सार्न मिल्ने गरी डिजाइन गरिएको थियो ताकि मिश्री पात्रो 4 वर्ष पृथ्वीको चक्कर 365.25 दिन लामो सौर्य वर्षभन्दा पनि एक दिन छोटो हुने समस्यालाई समाधान गर्न सकिन्थ्यो। डायलहरूका माथि र तल प्लेटहरूमा लेखिएको अभिलेख थिए, जसलाई पारापेगमा तारा अथवा क्यालेन्डर स्टार भनिन्थ्यो। प्रवेशी प्रणाली इनपुट सिस्टम यन्त्रको राइट ह्यान्ड साइड एउटा इनपुट भाग अनुमान गरिन्थ्यो कि यसलाई हातले घुमाउन र क्र्याङ्क प्रयोग गरी सञ्चालन गरिन्थ्यो। यद्यपि हाल इनपुट किवे मात्र बाँकी रहेको छ। पछाडि भाग र डायल प्रणालीमा हटाउन मिल्ने पछाडि ढाकी भित्र दुई प्रमुख डायल प्रणालीहरू शीर्ष र तल्लो थिए, जुन स्पाइरल रूपमा थिए। यी डायलहरू चन्द्र महिनामा विभाजित थिए, जसका भित्र साना डायल पनि थिए। शीर्ष डायलमा 19 वर्ष मेटोनिक पात्रो समावेश थियो भने जुन 235 चन्द्रमा महिनामा विभाजित थियो। यसको भित्र एउटा उपडायल थियो जसका 4 वर्ष प्यानहेलेनिक गेम्स साइकललाई देखाउँथ्यो। अर्को सम्भावित क्यालिपिक साइकल देखाउन डिजाइन गरेको थियो। तल्लो डायल बटम डायलमा 230 महिना ग्रह भविष्यवाणी डायल हुन्थ्यो भन्ने जसले सारोस साइकलमा आधारित थियो। यो डायलमा ग्रह सम्बन्धित सम्भावित जानकारी, ग्रहको समय लगायतका सङ्केतहरू थिए। यसको एक्जिलिमियस डायल थियो जसले ग्रहको समयलाई एडजस्ट गर्ने मद्दत गर्थ्यो जब सारोस डायल घुम्थ्यो। एन्टिकेथेरिया मेकानिजम संसारकै पहिलो एनालग कम्प्युटर हो। यसको अध्ययनको प्राचीन प्रविधि र खगोलशास्त्र गणनामा ग्रिकहरूको अद्भुत ज्ञान देखिएको छ। यसको गियर प्रणाली आधुनिक घडी र गणन यन्त्रहरूमा प्रयोग हुने प्रविधि जस्तो हो। यसले देखाउँछ कि हजारौं वर्ष पनि अगाडि पनि मानिसहरू खगोलशास्त्र यति परिष्कृत स्तरमा थिए। आजको वैज्ञानिक अनुसन्धान र मेकानिकल सम्पूर्ण कार्यविधि बुझ्न प्रयासरत छ।
र आजको भिडियो हजुरलाई कस्तो लाग्यो र यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो फ्युचरमा हेर्न चाहनुहुन्छ भने र यो भन्दा भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। Tata, bye bye, good night. Just subscribe, just do code. Thank you.